सामाजिक सञ्जालमा आजभोलि मान्छे हराएको सूचना, मान्छे पनि को भन्दा ठुलै मान्छे, महामन्त्रीहरू दुईजना हराएको सूचना चलिरहेछ। जतासुकै उहाँहरू हराएको जस्तै देखिन्छ। पहिला निकै बुलन्द आवाज बोल्ने अरू अरू पनि छन् त, तर विशेष गरी उहाँहरू बुलन्द बोल्ने मान्छे अहिले हराएको सूचना भन्नुपर्ने अवस्था भएको छ। यो सरकार आएको पनि झन्डै झन्डै 25-26 दिन एक महिना हुन आँटिसक्यो। सहकारी पीडितले कि न्याय पाइसक्यो कि, भुटानी शरणार्थीका पीडितले पनि न्याय पाइसक्यो कि होइन, निर्मला पन्तले न्याय पाइसक्यो, केले पाइसक्यो, न्याय पाइसक्यो, आनन्द भइसक्यो कि देशमा, कि आवाजै निकाल्नु नपर्ने हो कि, त्योभन्दा पहिला त निकै ठुल्ठुला आवाज आउँथ्यो भनेर सबैले भनेका छन् र मैले पनि त्यही देखेको छु। हुन त अहिले त्यति धेरै विरोध गरिहाल्नु पर्ने कुरो त छैन, तर हेर्दाखेरि चाहिँ अहिले कुनै पनि छलफल देखिँदैन। योभन्दा पहिला अगाडि गगन थापाज्यूहरू सहकारीको प्रमाण छ हामीसँग, सहकारी पीडितको यसरी चाहिँ हामी न्याय दिन सक्छौँ भन्नुहुन्थ्यो।
अहिले मैले लिखित गरेर फारम भरेर लिएको त्यसमा 1 अरब।
अब अहिले गृहमन्त्री हुनुहुन्छ फेरि रमेश लेखक काङ्ग्रेसकै, स्टन्ट पनि गर्नुहुन्न। पहिलाकाले कमसेकम स्टन्ट गरेर भए पनि अलिअलि कहिलेकाहीँ चर्चा त आइरहन्थ्यो, अहिलेकाले त स्टन्ट पनि गर्दैनन्, चुपचाप आनन्दै निन्द्रामा बसेका चाहिँ देखिन्छन् अहिले। यसरी निन्द्रामा नबस्नु होला, यो सुरुवात हो, मान्छेले विरोध गर्न सुरु गरिसकेका छन्। यो त सुझाव हो, यो त सुझाव हो। अब तपाईँहरू यसरी हराउनु भयो भने तपाईँहरू साँच्चीकै हराउनुहुन्छ फेरि, विचार गर्नु होला। पछिल्लो समय चाहिँ केही पनि गरेको चाहिँ चुइँ केही पनि देखिँदैन, न कुनै पक्राउ गरेको, न कुनै न्याय पाएको, केही छैन। हुँदो भएन भनेर हिजो माइतीघर मण्डलामा कुलमान घिसिङ, एउटा बिचरा कुलमान घिसिङले गर्न खोजेका मान्छेलाई त्यसको समर्थनमा, उहाँको समर्थनमा दुई चारजना मान्छे आउँदाखेरि त्यही मान्छेलाई कुट्ने पिट्ने धरपकड गर्ने भइरहेछ। अनि बत्ती ल्याउन खोज्ने, अलिकति केही गरौँ, पैसा उठाउँ होइन, देशलाई फाइदामा लैजाउँ, विद्युत प्राधिकरणलाई फाइदामा लैजाउँ भन्ने मान्छेलाई पनि हटाउने, कसरी हटाउने भनेर हिजो एकजना काङ्ग्रेसका नेताले त त्यो को हो र, त्यो कर्मचारी त हो कुलमान भनेको, छोडे भइगयो नि, बाटो प्रशस्त गरे भइगयो नि, यत्रो त खायो भनिरहेको थियो। ल अब त्यो अर्को सरकारमा भएको मान्छे नियुक्ति गरेको, बाटो प्रशस्त गरे भने चाहिँ के हो कि अचम्म लाग्छ। अर्को सरकारले गरे भनेर कि हटाउनै पर्ने हो त, राम्रो काम गरे मान्छेलाई राख्नुपर्ने होइन। त्यही भएर दुईजना महामन्त्रीज्यू हराएको सूचना छ। यो महामन्त्रीज्यूहरूलाई ट्याग पनि गर्नु होला सबैजनाले। र महामन्त्रीज्यू अब भोलिदेखि फेरि यसरी यो सहकारीको, सबभन्दा पहिले सहकारीको काण्ड उठाउनु होला, त्यसपछि भुटानी शरणार्थीको गिरिबन्धु पनि छ क्यारे अझ भएन भनेर। हुन त गिरिबन्धु त उठाउने कुरा पनि भएन, ओलीज्यू आफै हुनुहुन्छ, त्यो बोल्न पनि पाइँदैन होला अहिले, यो सायद बोल्न पनि पाइँदैन। बोल्न भने माइतीघर मण्डलामा हिजो मान्छेलाई पक्रिसके, सामाजिक सञ्जालमा पनि यो कारवाही हुने बाँकी नै छ होला सायद यस्तो यस्तो कुराहरू। तर जे भए पनि यो जनताको आवाज दबाएर लुकाएर यसरी छुपेर कहीँ गए पनि छुप्दैन। यो अहिलेको झन् डिजिटलको जमाना छ, हिजो अस्तिका भिडियो ल्याएर हालिहाल्छन्। अझ मैले किन हालौँ, सुरुवात छ अहिले छोडिदिउँ न त भनेर मात्रै हो, नत्र त्यो पुरानो पुरानो तपाईँहरूको भिडियो ल्याएर हाल्ने दिन पनि आउँदैछन्, सायद हाल्छन् पनि। तपाईँहरूलाई यस्तो नगर्नु होला, राम्रो काम गर्नु होला, मेरो शुभकामना छ।